नमस्कार दर्शकबिनहरू, म तपाईहरूकै टिपिटी सुमन। हाम्रो के भएको छ भने आज गाउँमा घर धम्को हान्ने भन्छन्, जुन तपाईहरूकोमा के भन्छन् है, सुरुवात गर्ने। अब त्यो पनि कस्तो सुरुवात छ भनेपछि आज चाहिँ यहाँ पुरानो घर भत्किसकेको घर हैन, भत्किसकेको घर पुनः बनाउने सुरुवात हुँदैछ। अब हेरौँ है त, अगाडि लाग्छ। के गर्ने गरे?
देउतालो बारो।
त्यो पनि मन्दिर बनाउने हौ, घरलाई मन्दिर बनाउँदै हुनुहुन्छ हैन? ल अब यस्तो बनाऊ। हो त।
नानी कोठा
अनि तिमी कहाँ भई थाहा त? अनि
आटी बैठा
आटी भई थाहा हो, घर छोडेर मन्दिर बनाउने आटी भइने खतरा भयो त अनि।
औ। घर देउता पुइना आउनु पर्यो, मैया पुइना आउनु पर्यो, देउता पुइना आउनु पर्यो, आफ्नो नमनपा कटिपट्टि भए हामीले फाल जानु पर्यो भाउ आठी बजी उबुको बोक्ने
ए
असल घर पढ्या नत्र उही बेला घर पर लाया घर उनले।
जस्तो कि हैन, पहिला घर हुन्थे, घरभित्रै मन्दिर हुन्थे हैन। अहिले मन्दिर छुट्टै आटी छुट्टै हुने भए घर हटाओ।
हरियाणीसँग गादिए म गादिए रुखसजीको गादिए त नि भिटो बारी कतै यो त्यो उबर कनमा लाए।
ए पुडा यस्तै लगाए यस्तै लगाउने हौ सुन्ने हो कि?
आलो हकुन खान्छ आओ भन्नी आऊ न बचपन हाल्नु आओ आओ।
हामी चाहिँ भर्सा ल्याउन पुग्ला बिहान
के गर्दा अन्त दाजु घर बाजुले हान्दा कि अब दाजु
दुई पैटा धम्का
हाम्रो आइजाउ न, त्यसले त दिन बुढाको आ भने त
भौचेला र बाटो सिधा हौरा
अब भालेबाट उल्टा
तिनीहरू भुन्या भ्याएर फोन हुँदो होला, चुफे नाइकन फोन गरेली दिना पाखा
त्यो कहिले फोन गरौँ, आफू लम्बा छैनन्।
को
ए हप्तैदा के छ अरे स्याउली खान्छ हैन?
स्याउली खाँदै हिया तैँले भएको हाँडा हिया यी दाजुको हाम्माको हाँडा तैँले टनक्कै राख्छ तैँले हिउँ फाल्ने बेला हपाउँदा यता टन्डाले हिउँ उदै फाल्दा उदै फाल्दा टन्न टनी फाल्दा नि जाग्त कन चिच्याकल्लो खेलाउँदा हिउँ फाल्ने बेला हिउँ फाल्न तैँले साह्रो
हप्तैबाटी यहीँ हिउँ फाल्दा।
माझबाराबाट फाल्दा माझबारा
ए अनि यो बाडा नाउँ क्या गरे? यो बाडा नाउँ यो टाउके बाडा।
यो टाउके बाडा
अनि यो गैरा बाडा भइगयो।
त्यो पारी बाडी अब
यो पारी बाडा यहाँ अहिले घर छैनन्, यहाँ घर छिया हैन।
पोरी चाखा बाडी भयो।
अनि त्यहाँ पोरीको नाउँ के अरे?
चाखा
चाखाबाडी भइगयो, चाखाबाडा भइगयो त्यही।
चाखा बाडा भयो
अनि त्यहाँ यहाँ माथिको नाउँ माझबाडा भइगयो हैन। त्यहाँभन्दा माथिको नाउँ, त्यहाँभन्दा पोरीको नाउँ के हो?
भित्र बाडा
पोरीको नाउँ जोगेले।
जोगेले जोगेले
यो गाउँभित्र यति बाडा छन् है। कति बाडा गरे?
गहिरो बाडा टाउके बाडा पर 3 भाजा 4 हप्ती भित्र बाडा 5 पोर चाखा बाडा 6 पोरी जोगेले 7 भइगयो त।
यत्तिका यो गाउँमा 7वटा बाडा छन्। यहाँ पहिला त्यस्तो त्यस्तो थियो। अनि यहाँ बाटो थियो, यो बिचमा स्याउली खादहरू, यहाँ घाडा राख्ने यताउता सबै थियो। तर पछि यो रोड आयो हैन। यो रोड आउँदाखेरिमा तर यो गाउँलाई विकास गर्नको लागि आएको रोड हो, त्यसले विकास गरेको छैन।
गाउँ घरमा
यहाँ यो बाडाहरूको लागि अथवा यो ठाउँमा बस्ने मान्छेहरूको लागि यहाँबाट चाहिँ बाटो नै छैन।
हाम्रो बाडाको नि भ्याइगयो ए हाम्रो तरिबाडा कसी दिए बेल भिमानसी परि तीर्थ ती कसी दिए बेल निउँदो बाटो होइन नि।
कसिया पै बाटो हुन्छ?
रोकिदिए त बाटो हुँदैन हो।
ए रोकिदिया भइदिया भन्दा नि यो हामीलाई यहाँ बाटो चाहिन्छ भनेर कुरा राख्नुपर्छ त।
अहिले किर्ता घर आइपऱ्यो हाम्रो चाखाउँदो बाटो गर्दा अन्त कहिले परन्दा आउँदा पर हाम्रो चाखाउँदो बाटो गर्दा
बाटो कहाँ कहाँ गइसक्यो हैन अहिले।
बाटो साह्रो गर्ने।
कहिले लागेको होला त है, घर आएछ हात्ती लाग्दा खै।
केही आएको दिन वास्तु चाहिनु भयो।
जेके जेके आशीर्वाद दिए हाम्रो घर हात्ती लाग्ने गरिदिया के
काम नगरेर हाँटी लाग्ने
आयो त्यही हुने बसिरह्यो त्यहाँ हुने।
एकाजी बसेर काम होला त।
काम त गर्ने अरे, गलै नलाग्नु बद्दिया भन्नु परेन।
हो, त्यही चोटपटक नलाग्ने, गलै नलाग्ने।
त्यही त भने त, चोट नलाग्नु बद्दिया, गलै नलाग्नु बद्दिया भन्ने हो क्या मैले। मकै ल्याउनु
पहिला यो यहीँ त यो कटारे हुँदैन थियो गरे होइन आमा?
कहाँ थियो त कटारे?
कटारे थिएन।
आउने पहिले।
शासन त मैले आइ देखेँ, अब आइ जाने लो, भेटाउने नभेटाउने त पट्टि।
ए, बुढा केही त रह्यो।
हामी धेरै कारेपछि अब धम्को हान्न सुरु गरिसकेका छौँ। ला, धम्को हान्ने बेला भाउसो खुल्कियो।
भयो बाबा, भयो बाबा।
बिर्लाया।
मोटा भयो।
9 हात लगा त।
9 हात भयो नि क्या?
9 हात भयो।
9 हात। छोडेपछि कहाँ होला? घुम्नु पनि हुने भयो, बाटो पनि हुने भयो, बाटो पनि जोडिने।
6 दिन लाग्छ नि। 6 दिन, 6-6 फुट ल्याएपछि 6 दिन।
उता उता जति हाल्दा 12 12।
पोके पोकेका धान नै बढीको ठगिँदैन भएर त सिलिङ गरिरहेछन् काइटा हाल्दा।
के आड्डा गरौँ।
अब जति नखुने।
हामी बुन्दा हामी
खुने खुने अब त्यति सबै खुने।
यति हाल्ने पर्ने
हाल खुने खुने पछि नपुग्नु भन्दा।
खाने जाते खाने।
ताउला होलो माग्ले याइ। एक मुठ अचानक फाला हो पचाइनु पताटी खाँदै खाँदै विदेशी कटाइ भन्ने के यसो गरिहाल्यो भने चाहिँ हुन्छ है भन्दा है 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 गरिहाल्यो भने चाहिँ है।
ऱ्याप्पै हान रे त।
नाइ के पनि भएन त्यहाँ।
अरे पिस त टक्क सानो सानो पिस बनायो भने सजिलो हुन्छ सबैलाई पछि। अहिले त्यहाँ ठुलो पिस बनायो भने पछि काम छुट्याउनु। बनायो अरूपट्टि अचानक काट्दै दियो। अहिले त्यो ज्वरोले गर्दा माथि त्यो थ्याच्चे भएर भयो।
काटिरहेको छैन, म किमा बनाइरहेको छु।
दाउरो मोटा मोटा दाउरो ल्याउ त अलि दाउरो जस्तो तल्लो रहन्।
टिका लाग्यो।
कागज उता लिएर आज। हजुर आज घरै समाचार। मैले तरिमाका घरमा साथी।